प्रधानमन्त्री बालेन शाहको वर्क स्टाइल बाहिरियो। सिंहदरबार छिरेपछि के के गर्छन्, दैनिक कति घण्टा काम गर्छन् अनि को कोसँग भेट्छन्, यति बेला आम चासोको विषय बनेको छ। यता काङ्ग्रेसका नेता चन्द्र भण्डारीले भने बालेन शाहले देश बनाउनेमा आफू ढुक्क रहेको दावी गरेका छन्। उता बालेन सरकार ढाल्नकै लागि भन्दै वैशाख 12 गते गर्ने भनेको एमालेको विरोध फिर्ता लिएको छ। यस्तै त्रिवीमा अध्ययन विधाको दुरुपयोग 2 अर्बको नोक्सानी भएपछि बालेन सरकारको नजर, सयौं प्राध्यापकलाई कारवाही गरिने। 36 वर्षको युवा बालेन शाह अहिले देशको कार्यकारी पदमा छन्, जो विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा 14औं नम्बरमा रहेका छन्, जसको नेपालमा मात्र होइन विश्वभरमा चर्चा हुने गरेको छ। तिनै 36 वर्षका युवा बालेन प्रधानमन्त्री भएपछि कसरी काम गरिरहेका छन् भन्ने विषयमा निकै चासो दिने गरिएको छ। दर्शकबिन, आज हामी यो विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। प्रधानमन्त्री बालेन शाहको दैनिक कार्यतालिका सार्वजनिक भएसँगै उनको काम गर्ने शैलीको धेरै चर्चा हुन थालेको छ। उनी बिहान 9 बज्नुभन्दा अगाडि नै सिंहदरबार पुग्ने र दिनको सुरुवात मुख्य सचिवहरूसँग ब्रिफिङबाट गर्ने गरेका छन्। त्यसपछि आवश्यकता अनुसार विभिन्न बैठकहरू सञ्चालन गर्दै देशका विभिन्न क्षेत्रका विषयमा छलफल गर्ने गरेको पाइएको छ। कार्यालय समयमा उनी अध्ययन, अनुसन्धान र सरकारवाला निकायसँग प्रत्यक्ष संवादमा केन्द्रित रहने बताइएको छ। यस्तै प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख, सांसद तथा कूटनीतिक प्रतिनिधिहरूसँग भेटघाट गरी समस्या बुझ्ने र समाधान खोज्ने उनको प्राथमिकता रहेको दावी गरिएको छ। उनी कम बोल्ने र बढी सुन्ने शैली अपनाउँदै बैठकका सम्पूर्ण बुँदाहरू रेकर्ड गर्न निर्देशन दिने गरेका छन्। प्रधानमन्त्री शाह बिहानैदेखि बेलुका 6-7 बजेसम्म सिंहदरबारमै व्यस्त रहने र कार्यालयकै खाजा नास्तामा निर्भर रहने गरेका छन्। कामको चाप अत्याधिक भएपछि उनी र उनको सचिवालय दैनिक 15 देखि 20 घण्टासम्म खटिने गरेको पाइएको छ। बालुवाटारमा रहँदा समेत उनी देशकै समस्या समाधानमा केन्द्रित रहने र उनकी पत्नी सबिना काफ्लेले समेत सहयोग गर्ने बताइएको छ। यस्तै यता अध्ययन विधामा गएर नफर्किएका करिब 358 जना प्राध्यापकका कारण त्रिभुवन विश्वविद्यालयलाई झन्डै 2 अर्ब रुपियाँ बराबरको क्षति पुगेको छ। छानबिनमा 191 जना फर्किएको र 207 जनाले अध्ययन नै पुरा नगरेको पाइएको छ। त्रिवीले ताकेता गरेपछि हाल 20 जनाले करिब 6 करोड रुपियाँ फिर्ता गरिसकेका छन् भने 50 जना भन्दा बढी प्राध्यापकहरू रकम फिर्ता गर्ने प्रक्रियामा छन्। यस विषयमा प्रधानमन्त्री बालेन शाह र शिक्षा मन्त्री सस्मित पोखरेलले चासो देखाएका छन्। दुवैको सचिवालयले छानबिन समितिसँग छलफल गरेपछि त्रिवीले प्रक्रिया तीव्र बनाएको बुझिएको छ। अब रकम नबुझाउनेहरूलाई कानुनी कारवाही गर्ने तयारी समेत गरेको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले बालेनले नै यो देश बनाउनेमा आफू पूर्ण रूपमा विश्वास रहेको दावी गरेका छन्। भण्डारीका अनुसार बालेनसँग स्पष्ट भिजन र काम गर्ने आँट दुवै छ। 182 सिटको ऐतिहासिक जनमत पाएका बालेनलाई अब कसैले पनि रोक्न नआउने र सबै मिलेर सहयोग गर्नुपर्ने उनको तर्क समेत रहेको छ। बालेनले सुरु गरेका सुधारका कामले नै देशको भविष्य उज्जवल बनाउनेमा नेता भण्डारी विश्वस्त देखिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समयमा 36 वर्षको एउटा युवा देशको प्रधानमन्त्री छ, जो विश्वभर चर्चा छ। पछिल्लो समयमा विभिन्न सुधार उन्मुख कामहरूको यति बेला धेरैले प्रशंसा गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाह भए यताका विभिन्न सुधार उन्मुख कामहरू तपाईँलाई कस्तो लागिरहेको छ, अथवा बालेन सरकारले कस्ता खालका गतिविधिहरूमा बढी फोकस गर्नुपर्छ, कस्ता खालका एजेन्डाहरूमा बढी केन्द्रित हुनुपर्छ, तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। उज्यालो मिसन डट कमले तयार पारेको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।